कार्यक्रम हाम्रो भन्दाखेरि एउटा रोजगार मेला हो। अनि त्यसपछि चाहिँ रोजगार विनिमय सेवा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हो। त्यो चाहिँ हामीले डडेलधुरामा प्रथम चौमासिकमा गरिसकेको हो।
थाहा छ हजुर, 6 लाख मात्रै हो।
बजेट लाख रुपियाँ। हजुर।
ए
गत वर्ष हाम्रो रोजगार मेला एउटा चाहिँ बाजुरामा लगाएको हामीले। बाजुरामा चाहिँ राम्रै भएको थियो। लगभग 27 जना जति नेपालगञ्जबाट रोजगारदाता आउनुभएको थियो। उहाँसँग त्यो मार्केटिङको लागि 27 जना चाहिँ हामीले पठाएको थियौँ कि त्यही रोजगार मेलाबाट नै। अन्य कामहरू त हाम्रो काउन्सिलिङको काम हुन्छ कलेजहरूमा। अनि पछि बेरोजगारहरूको अब स्थानीय तहमा रोजगार सेवा केन्द्रहरूमा पनि अनुगमन गर्ने, अनि त्यहाँ पनि कस्तो तालिमहरू के के भइरहेछ, कता जब दिइरहेछ भन्ने कुराहरू त्यो अनुगमनको पाटो बेग्लै भयो। अनि उद्योगहरूतिर पनि उद्योगतिर निरीक्षण गर्ने, अनि त्यहाँ नि आवश्यकता छ भनेपछि सिप र दक्षता अनुसारको त्यहाँ नि सिफारिस गरी पठाउने कामहरू चाहिँ गरिरहेछ। अनि तालिम प्रदायक संस्थाहरूमा पनि पठाउने चाहिँ होस् तालिमको लागि के के तालिमको कुन कुन तालिम आवश्यकता छ भनेर। पहिले चाहिँ सुरुमा चाहिँ बेरोजगार डाटा सङ्कलन मात्रै थियो होइन। 65 66-को अन्तिमतिर चाहिँ बजेट वक्तव्यमा यो सञ्चालनमा आएको रोजगार सूचना केन्द्र भनेर। त्यतिखेर श्रम तथा रोजगार मन्त्रालय भनेर श्रम कार्यालय अन्तर्गत नै थियो यो एउटा इकाइको रूपमा। अनि त्यतिखेरमा सुरुमा बेरोजगार लगत सङ्कलन गर्ने भनेर मात्रै आएको थियो। पछि चाहिँ त्यसैलाई 2069मा रोजगार विनिमय निर्देशिका भनेर चाहिँ सञ्चालनमा ल्याइयो। त्यसपछि मात्रै बेरोजगारहरूलाई रोजगारमा सिफारिस गरी पठाउने, तालिमको लागि पठाउने भन्ने कुराहरू त्यसपछि मात्रै आएको हो। त्यो अवधिमा हामीले अहिलेसम्म भनौँ धेरै त छैन, त्यही 400-500 जति चाहिँ रोजगारी दिए होला।
ए प्रदेशभरि कुरा गर्नुभयो?
हजुर, प्रदेशभरि। पहिले चाहिँ यस्तो थियो कि सर, सङ्घमा थियो होइन। सङ्घमा आउँदाखेरि प्रत्येक अञ्चलमा एउटा पर्ने गरेर 14वटा रोजगार सूचना केन्द्र थियो। अनि त्यतिखेरमा महाकालीमा एउटा थियो महेन्द्रनगरमा, सेती अञ्चलको लागि हाम्रो धनगढीमा थियो र हामीले त्यतिखेर 5वटा जिल्लालाई हेर्ने गर्थ्यौँ। अनि त्यो 5 जिल्लाहरूमा अहिले चाहिँ प्रदेशमा हस्तान्तरण भएर मात्रै सुदूरपश्चिमभरि हेर्ने भएको कि यो चाहिँ प्रदेश रोजगार सूचना केन्द्र भनेर।
ए अहिलेसम्म तपाईँकोमा सिफारिसको निवेदन दिएका हुन्छ नि बेरोजगार युवाहरू कति चाहिँ छन् तपाईँहरू सल्लाहमा
हाम्रो गत यो अब 75-76सम्म चाहिँ 14,776 थियो। अहिले यो आबोमा चाहिँ हाम्रो 200-300 जति बेरोजगारहरू भएको छ।
थपिया छन् होइन?
हजुर
यीमध्ये चाहिँ 500लाई चाहिँ हजुरले रोजगारमा सहयोग गर्नुभयो होइन?
हजुर हजुर हजुर।
ए उनीहरू के भन्छन् युवाहरू चाहिँ हामीले यो रोजगार केन्द्र भएर हामीलाई सहज भयो भन्छन् कि के भन्छ?
सहज भयो भन्छन्, सजिलो भएको छ, यसलाई अझै प्रभावकारी गराउनुपर्छ भन्ने कुराहरू छ उनीहरूको नि त।
हो, त्यो प्रदेश सरकारले त्यति खासै चासो दिने क्या यो यो यो
अब सुरु सुरुमा होइन, प्रदेशमा अब हस्तान्तरण भएको पनि यी अब भर्खरै त लगभग 2 वर्ष अब हुँदैछ। अब निर्देशिका अब के अरे रोजगार नीति नै बनिरहेछ होइन, बनेको अवस्था नि छैन। त्यही भएर नि अलिकति समस्या आएको।
ए रोजगार नीति नै छैन प्रदेश सरकारको।
हजुर, बन्ने चरणमा छ, बनेको चाहिँ छैन।
अनि एउटा कुरा कि जस्तै पहिला मुख्यमन्त्री भन्नुहुन्थ्यो नि त, अब चाहिँ सुदूरपश्चिमका युवाहरूले भारत जानु पर्दैन, हामी यहीँ नै स्वरोजगारी बनाउँछौँ भन्नुहुन्थ्यो होइन?
हजुर
यो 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 एउटा माध्यम बाटो त थियो नि होइन यो रोजगार केन्द्र कि जस्तै यहाँबाट कुनै कार्यक्रम ल्याउन सक्दिया भए होइन, त्यो सम्भावना थियो नि होइन?
हजुर। सम्भावना त अब छन त थियो, तर अब हुन सकेन त्यो।
होइन मुख्यमन्त्री या त त्यो कहिले मन्त्रालयका मान्छे कहिले तपाईँको यहाँ आएर होइन के अनुभव यसो हेर्ने कहीँ गर्नुभएको छ आजसम्म? मुख्य मन्त्रालयबाट नै
मन्त्रालयबाट मुख्यमन्त्रीको त अब अहिले त्यस्तो छैन, तर आफ्नो हाम्रो मन्त्रालयबाट चाहिँ सर मन्त्री चाहिँ पुग्नु भएको छैन, अरू सरहरू चाहिँ हेरेर जानुभएको छ, आउनु भएको छ।
मन्त्री आउनु भएको छ? ए मैले कतिपय भनेको छु जस्तै अब रोजगार केन्द्र भयो तर एउटा साइडमा पनि छ।
पऱ्यो भने यस्तो हुन्छ कि सर, हामी चाहिँ अब एउटै भएको भएर नि केही त्यस्तो पऱ्यो भने उतै भेट हुन्छ, उतै चाहिँ कुरा हुन्छ होइन। अनि किनकि हामी त एउटा इकाइको रूपमा भयो नि त नि, हाम्रो कार्यालय भनेको त मन्त्रालय नै हो।
मन्त्रालय हो।
त्यही भएर सानो कुराहरू केही पर्दाखेरि पनि हामी उतै गएर उतै भेटेर अनि उतै कुरा गर्ने नि गरिन्छ कि।
ए
त्यस्तो छ समस्या, त्यस्तो केही पनि छैन।
कतिजना हुनुहुन्छ अहिले कर्मचारी यहाँ चाहिँ?
यो इकाइको रूपमा चाहिँ हामी 3 जना छौँ अहिले यहाँ।
कार्यालय एकजना, दुईजना तपाईँ मात्रै, सुब्बा एकजना अनि ए यति नै हो र यसको दरबन्दी?
हजुर, कम्प्युटर अपरेटर। हजुर, 3 जना नै हो दरबन्दी।
दरबन्दी यति नै हो र? ओहो, दरबन्दी थप्न आवश्यक छैन यसको?
अब अहिले यस्तो छ कि दरबन्दी थप्नु आवश्यकता नै, हाम्रो श्रम तथा रोजगार शाखा नै छ मन्त्रालयमा होइन। अब रोजगार नीति बन्यो भने, निर्देशिका बन्छ भने त्यसमा नि अब केही गर्ला मन्त्रालयले।
ए श्रम तथा रोजगार शाखा अन्तर्गत भयो यो?
त्यो कति अब हजुर।
ए।
उसो तपाईँले लगभग कति भन्नुभयो, जम्मा कति भन्नुभयो?
रोजगार दिलाउनुभन्दा पहिला त हामीले अब सबै उद्योगहरूमा यो जुन जुन उद्योग पहिला खुल्छ होइन, नयाँ उद्योग खुल्ने ठाउँमा उसलाई कस्तो किसिमको कर्मचारी आवश्यकता परेको हो त, कतिको दक्षता चाहिएको, सिपको के अनुभव छ भनेर त्यो पहिले त आकलन गर्नु पर्यो। त्यसपछि अनि त्यो सिप चाहिँ हामीले यहाँको बेरोजगारहरूलाई त्यो सिप दिन सक्नु पर्यो कि त्यो सिपको आधारमा उसलाई रोजगारी प्राप्त हुनसक्छ अनि त्यो सजिलो नि हुन्छ, अनि सम्भावना नि बढ्दै जान्छ कि त्यसरी गर्दाखेरि। होइन भने हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ होइन। जस्तै यहाँ पनि अब जस्तै उद्योगहरू खुलिरहेको छ, ठुलो ठुलो उद्योग खुल्छन्, तर मेन अपरेटरहरू त हाम्रो बाहिरबाट आएको छ नि त। त्यो सिप चाहिँ हाम्रो आफ्नै यहीँ उत्पादन हुने हो भने त अनि हामीले बाहिरबाट माग्नुपर्ने आवश्यकता नै छैन नि त्यसरी।
जस्तै हाम्रो यहाँतिर के के छन् आजकल उद्योगहरू के के छन्, जस्तै मिलर होला, हजुरहरूले चाहिँ लगाउनु भएका 200 जना कुन कुन ठाउँमा चाहिँ गया हुनु पर्यो जस्तै?
हाम्रो एउटा मार्केटिङहरूमा बढी जसो मार्केटिङमा गएको छ होइन। धनवर्षा बायोप्लान्टिक के अरे प्राली भनेर नेपालगञ्जको छ एउटा, त्यसले चाहिँ कोइला यो सुदूरपश्चिम हेर्ने जति सुदूरपश्चिमबाट नै बेरोजगार लिने गर्छ कि। अनि त्यसले चाहिँ बोट बिरुवाहरू भयो अनि मलहरू भयो, यो चाहिँ गाउँ गाउँमा गएर अर्डर लिने, अनि त्यसपछि चाहिँ कम्पनीले नै त्यो ठाउँमा पुर्याइदिने काम चाहिँ गर्नको लागि उसले जनशक्ति माग गरेको थियो, त्यो चाहिँ तिनीहरूले गरिरहेछन्। अनि फेरि अहिलेको अरू मिलहरू भनेको यहाँ अब अरू के छ धान चामल अनि त्यही अलिकति चिनी मिलहरू त्यस्तै त छ, इँटा उद्योगहरू अनि यो हिउँ पाइपहरू ग्रिल सटरको उद्योगहरू त्यही त छ, त्यसैमा चाहिँ गइरहेछन्। दक्ष नभएको सबभन्दा मेन समस्या भनेको दक्ष जनशक्ति नहुनु हो कि, त्यसको सिपको आवश्यकता छ मेन। अब जस्तै वेटर भयो, वेटरको पनि ट्रेनिङ हुन पर्यो होइन, कुकमा उसले आवश्यक कुक माग्छ, कुकको ट्रेनिङ हुन पर्यो। हाम्रो एउटा मार्केटिङहरूमा बढी जसो मार्केटिङमा गएको छ होइन। धनवर्षा बायोप्लान्टिक के अरे प्राली भनेर नेपालगञ्जको छ एउटा, त्यसले चाहिँ कोइला यो सुदूरपश्चिम हेर्ने जति सुदूरपश्चिमबाट नै बेरोजगार लिने गर्छ कि। अनि त्यसले चाहिँ बोट बिरुवाहरू भयो अनि मलहरू भयो, यो चाहिँ गाउँ गाउँमा गएर अर्डर लिने, अनि त्यसपछि चाहिँ कम्पनीले नै त्यो ठाउँमा पुर्याइदिने काम चाहिँ गर्नको लागि उसले जनशक्ति माग गरेको थियो, त्यो चाहिँ तिनीहरूले गरिरहेछन्। अनि फेरि अहिलेको अरू मिलहरू भनेको यहाँ अब अरू के छ धान चामल अनि त्यही अलिकति चिनी मिलहरू त्यस्तै त छ, इँटा उद्योगहरू अनि यो हिउँ पाइपहरू ग्रिल सटरको उद्योगहरू त्यही त छ, त्यसैमा चाहिँ गइरहेछन्।